आमा, जुत्ता, नयाँ जुत्ता हो। आमा, मलाई नयाँ जुत्ता नकिनिदिने?
पख न छोरी, एक दुई दिनमा किनिदिन्छु नि। लु यो च्याली।
खान्न।
ओइ, यो तेरो बिहान बिहानै के गरिस् हँ?
बुवा, मैले भनिदिएको छु है, आज पनि स्कुलको जुत्ता ल्याइदिनु भएन भने भोलिदेखि म स्कुलै जान्न।
पढ्नु सड्नु 22.5, खालि नयाँ जुत्ता। खुरुको गर बस।
नै जान्छु, म जान्छु। यसपालिको दसैँमा नि नयाँ लुगा किन्दैन।
तँ अझै यहाँ उभिएर गनगन गर्दैछस्? तेरीमा
चिया पाकिसक्यो, भित्र लिन आउनु। चिया लिन आउनु भनेको सुनेन?
मैले खाइसकेँ।
कुकुरले गु घिच्न भ्याएको छैन, रक्सी धोक्न भ्याइसकेछ। हे भगवान्, कस्तोको पुरपुरोमा लेख्न पुगेछौ।
खाएँ त खाएँ, तेरो बाउको खाएको छैन त।
मेरो बाउको त पहिला नै खाइसकिहालेको थियौ नि। रक्सी खाने पैसाले छोरीको जुत्ता किन्नु सक्दैन थियौ?
तैँले सिकाउनु पर्दैन।
लु लु जाऊ, कामतिर जानुपर्ने हो कि भट्टीतिर जानुपर्ने, यस्तासँग के मुख लाग्नु।
तेरो लिपस्टिक पाउडर किन्ने पैसाले किन्दैन त जुत्ता।
तिमीहरूको झगडा नहेरी नसुनिकन हाम्रो दिन नै सुरु नहुने भयो।
होइन, यो भारी कहाँसम्मको हो भाइ?
यो माथि नारदपुरसम्म लानुपर्ने हो।
लु दाम गरौँ न त।
गरौँ न त।
लु 200 दिनुहोस्, म बोक्छु।
100मा बोक्नु न।
100मा चाहिँ होइन भाइ, लु मैले 150मा चाहिँ बोकेँ।
हुँदैन दाइ, हुँदैन।
150 चाहिँ लास्ट है, लु है।
ओइ नचल्न। ओइ सर आउनुभयो, सर आउनुभयो।
ए, तिमीहरूको किन इन्कम्प्लिट युनिफर्म? भोलिदेखि सबले कम्प्लिट युनिफर्ममा आउने, होइन भनेदेखि म स्कुल बाहिरै उभ्याउँछु, स्कुलभित्र पस्न दिन्न। अनि तिमी चप्पल होइन जुत्ता लगाएर आउने, अनि टाई लगाएर आउने, युनिफर्म कम्प्लिट हुनु पर्यो। बुझ्यौ सबैले?
बुझ्यौँ सर।
आज त टन्न पैसा ल्याएको रहेछ नि। हिजो अस्ति खाएको पैसा नि तिर्छ होला नि।
आज पैसाको घरको काम छ। चुई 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 किने जुत्ता, जुत्ता हो कि यो सानो खुट्टा, लगाइदिउँला नानीलाई।
आज हाँसेरै बिताउने, चिया बनाउन।
के को चिया? खुरुक्क 1000 रुपियाँ ल्याउ न, चिया त पछि खाँदै गरौँला नि।
1000 रुपियाँ? 1000 रुपियाँमा त तिमीभन्दा राम्री अनि भर्खरको पाइन्छ।
पाइन्छ भने किन यता आएको त? उतै गएको भए भइहाल्थ्यो नि। ल ल अहिले जाऊ, कोही आउला।
किन त, अरू कसैलाई पनि बोलाएको छौ र?
छैन, छोरी आउने बेला भयो त्यसैले भनेको नि।
ल ठिक छ, म अहिले लागेँ, म पछि फेरि आउँछु है।
दसैँको मासु उब्रेको छैन?
तेरो बाउले खसी काटेको थियो र? चुप लागेर भात खाएर पढ्नु बस।
नाइ, नयाँ जुत्ता दिए मात्रै पढ्छु।
पढेनौ भने मैले जस्तै दुःख पाउँछौ। धेरै पढ्नु, ठुलो मान्छे बन्नु है।
बाबाले रक्सी कहिले छोड्नुहुन्छ होला है? आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता,
छोरी बाहिर आइज न छिटो, त्यो एउटा मोजा लाउनु पनि कति ढिलो गरेको। तेरो नयाँ जुत्ता हेर्दा नाप्नुपर्छ, ठिक हुन्छ हुँदैन।
आहा मेरो नयाँ जुत्ता, आहा मेरो नयाँ जुत्ता। हेर्नुहोस् बुवा मेरो नयाँ जुत्ता, आहा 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 मेरो नयाँ जुत्ता। बाई आमा, बाई बुवा। यसपालिको दसैँमा नि नयाँ लुगा किन्दैन।
रक्सी खाने पैसाले छोरीको जुत्ता किन्नु सक्दैन थियौ?
तेरो लिपस्टिक पाउडर किन्ने पैसाले किन्दैन त जुत्ता।